हजुर सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। विशेष आज म अनायासै आइपुगेँ यहाँनिर। आज कसको पालो थियो, माफी गर्न चाहन्छु है। म यो लुरमा चाहिँ थिइनँ, अघि पास्टरले भने जस्तै अलिक कस्तो कस्तो भएको छ होला चाहिँ म त्यस्तै भएको थिएँ। हाम्रो नानीहरूको 8 तारिकदेखिको यात्रा, अनि म चाहिँ हिजो राति मात्र नानीहरू पुग्यो। अनि अस्ति राति पनि घर पुग्नै पर्ने, पुगेर फेरि घर त पुगेन, 9:30-10 बजी मात्रै घर पुगेँ। अनि बिहान फेरि लगत्तै यता आउनु पर्यो। प्रभुलाई महिमा होस्। र ख्रीष्टको खेतबारीमा छौँ र म आरम्भ गर्न चाहन्छु भन्दा नि त्यति पाइँदैन रहेछ। अनि हाम्रो अति आदरणीय पास्टर बाबुले त्यही भनेको छ। र विशेष गरी म तपाईँ सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र हिजोको दिनमा जुन यहाँनिर गोस्पल एउटा प्रोग्राम राखियो, तपाईँहरूले धेरै प्रार्थना गरिदिनुहोस्, साथै फलोअपको लागि पनि यसो जमर्को कसिदिनुहोस्, ताकि अवश्य त्यहाँनिर रोपेको कुरा कुनै न कुनै समय अवश्य त्यहाँनिर उम्रिनेछ। र म लामाहट्टा बेथेस्दा चर्चका अति वरिष्ठ पास्टर बाबु रेभरेन्ड प्रकाश चटालज्यूलाई म धन्यवाद दिन चाहन्छु। अनि साथमा धन्यवाद दिन चाहन्छु यहाँ अति आदरणीय पास्टर बाबु पिटर शेर्पाज्यूलाई लगायत अति आदरणीय एल्डर बाबुज्यूलाई, डिकन बाबुज्यूहरू जतिजना हुनुहुन्छ, यहाँहरू अग्रजहरू लाई एकदमै मेरोबाट जय मसीह भन्न चाहन्छु। र म अरू चर्चमा प्रायः जाँदिनँ र मेरो प्रायः चाहिँ के छ भने यो मेरो अलमोस्ट यो पहिलो पहिलोपल्ट जस्तै हो है। आइतबार प्रायः म आफ्नै चर्चमा बस्ने गर्छु। मैले भार पाए नपाए पनि या त आफ्नो ब्रान्च चर्चमा घुम्ने गर्छौँ हामी। तर कसो कसो आज यहाँ पो आइपुगेछु। प्रभुको योजनै होला। म यात्रा गर्न सकेको थिइनँ र मैले रेस्ट गरेँ हिजो बेलुका चाहिँ। र आज चाहिँ मजाले रेस्ट गर्छु, बरु सुतेर सुन्छु भन्ने चाहिँ सोचेर आएको थिएँ, त्यो चाहिँ मिलेन। अनि यहाँलाई एकदम धन्यवाद छ। र यस लामाहट्टा बेथेस्दा मण्डलीलाई परमेश्वरले धेरै मात्रामा आशीर्वाद दिउन्। यहाँका गुरुजनलाई परमेश्वरको अभिषेक सधैँ बनाइराखुन्। यहाँका आमाहरू, यहाँका बाबुहरू, यहाँका जवानहरूलाई परमेश्वरले सदैव उहाँको अनुग्रहको पखेटाभित्र सधैँ राखुन्। र विशेष यहाँ जसै म वर्सिपभित्र पसिरहेको थिएँ कि यो वर्सिपभित्र मैले एनोइन्टिङ भन्ने कुरालाई मैले भेटाएँ। अनि प्रार्थनामा अलिकति समय बिताउनुहोस्, तपाईँको एनोइन्टिङ फ्लो भएर जानेछ। अनि तपाईँको वर्सिपमा धेरैजनाले आँसु मात्र बगाउने होइन, पश्चाताप गर्नेछ। र मलाई थाहा छैन कसले वर्सिप गर्यो, तर त्यस वर्सिपभित्र मैले जीवनको कुराहरू भेटाएँ। र यस मण्डलीमा परमेश्वरले धेरै मात्रामा आशीर्वाद दिएको हुन्। अरू क्षेत्रभन्दा आजको यस मण्डलीको वर्सिपको क्षेत्र एकदम शक्तिशाली रहेछ। सो, आत्माको अनुग्रह र उपस्थिति यस मण्डलीमा एकदमै स्ट्रङली छ। प्रभुलाई महिमा होस्। यो सिजन एउटा क्रिसमसको सिजन हो। म भाग्न चाहेर पनि म भाग्न सक्दिनँ होला सायद क्रिसमसको सिजनबाट। सारा विश्व एउटा रमाहटमा छ, आनन्दको समयभित्र छ क्रिसमस भनेर। कतिले धेरै विवादित कुराहरू हामी सुन्छौँ, यसो गर्नुहुन्न र उसो गर्नुहुन्न र दिन, दिनाङ्क, महिना, तारिक सबै कुराको कुराहरू अगाडि पस्किन्छन्। तर हामी ती सबैमा विवादितमा पर्नु छैन। हामीले एउटै कुरो जान्दछौँ, यीशु पक्कै जन्मेको। आमेन। त्यति मात्र थाहा छ मलाई चाहिँ, यीशु मुक्तिदाता मेरो पक्का जन्मेको हो। अनि उहाँको सेलिब्रेसन जहिलेसुकै होस् के छ र मनाउने नै छु। आमेन। अनि खुसी लाग्यो यस मण्डलीले यहाँनिर क्रिसमस ट्री अनि क्यारोलको कुराहरू अझ अब मजाको भव्यतामा गर्नुपर्छ भन्ने गर्छु कि म चाहिँ मनमा गदगद भएँ क्या, गदगद भएँ। अनि यो गदगद आज यहाँको वरिष्ठ पास्टर बाबु रेभरेन्ड प्रकाश ठटालज्यू पनि उहाँ जहाँ पुग्यो भने मन चाहिँ यहीँ हुँदो रहेछ। अनि तपाईँहरूको सेवकाईमा परमेश्वरले धेरै मात्रामा आशीर्वाद दियो। हामी परमेश्वरको वचनबाट सुन्नेछौँ केही समय। जब तपाईँले लुका 2 अध्यायमा हेर्नुहुन्छ त्यहाँनिर, अनि येशू ख्रीष्टको जन्मको बेला तपाईँले पाउनुहुन्छ। अनि त्यहाँनिर कन्या मरियम त्यहाँनिर गर्भधारण भएको छ अनि जन्माउने बेला आएको छ। अनि उता गएर जनगणनामा गएको बेलामा उनीहरूले नानी जन्मको कुरा हामी पाउँदछौँ। अनि त्यहाँनिर एउटा पौवामा ठाउँतिर भन्छ, एउटा त्यो जन्माएर डोरमा राखेको कुरा हामी पाउँदछौँ। अनि त्यसको मुनि पाउँछौँ त्यहाँ कि त्यो समाचार चाहिँ गोठालाहरूलाई भनेको छ। अनि गोठालोहरू गएर त्यहाँनिर भनेको कुरा पाउँदछौँ। गोठालोहरूलाई चाहिँ त्यो समाचार जुन कुरा भन्यो, त्यो चाहिँ एउटा आनन्दको समाचार थियो। अनि त्यो कुरा जस्तो भनेको थियो त्यस्तै स्वर्गदूतले भनेको झैँ नै उनीहरू उता गएर हेर्छ। साँच्चै नै जस्तो भनेको स्वर्गदूतले त्यही कुरा उनीहरूले पाउँछ। अनि उनीहरू भित्र गएर त्यस बालकलाई हेरेर खुसी हुन्छन्, रमाउँछन्। अनि त्यस पश्चात उनीहरू त्यहाँबाट हामीलाई त्यहाँ यस्तो भन्छ कि स्वर्गदूतले यस्तो यस्तो कुराहरू भनेको थियो भन्ने कुरा त्यो भन्छ र उनीहरू रमाहटको साथमा त्यहाँबाट फर्केर परमेश्वरको प्रशंसा गर्दै फर्केको कुरा हामी पाउँदछौँ। र म तपाईँलाई अर्को भाग पनि म राख्न चाहन्छु केही कुराहरू। अनि सायद आजको यस मण्डलीसँगको सान्दर्भिक हो या के हो म जान्दिनँ, तर आत्माले जुन कुरा बताउन लगाउनु भएको छ म पक्का बताउने नै छु है। अनि मसँग तपाईँहरूले खोल्नुपर्छ पहिलो राजाको किताब 19 अध्याय को 19 पददेखि यसरी यहाँ लेखेको छ, एलिसाको बुलाहट। हामी सबैजना सँगै पढौँ न है, सँगै पढौँ। पाउनुभयो? पहिलो राजाको किताब 19 को 19 पददेखि सुरु गरौँ है। यसैले एलिया त्यहाँबाट गए र साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनीहरू चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो कास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बाबु र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागेर तिनका चाकर भए। अनि तपाईँले दोस्रो राजाको 2 अध्यायमा जब तपाईँले जानुहुन्छ, यहाँनिर त्यही एलिसाको विषयमा थोरै पाउनुहुन्छ। यहाँनिर एलिसा आफ्नो बिजनेसमा छ, आफ्नो काम छ, त्यो काम हो घरको काम। अनि ऊ एकदमै खेतीपाती गर्ने, हलो जोत्ने भन्ने एउटा दुःख गर्ने मान्छेलाई पाउनुहुन्छ। तर जब यो 2 अध्यायमा, दोस्रो राजा 2 अध्यायमा पाउनुहुन्छ, यहाँनिर चाहिँ ऊ चाहिँ उसको मास्टरलाई, उसको गुरुलाई पछ्याउने व्यक्ति ऊ बन्न पुगेको छ। एलियालाई पछ्याउने व्यक्ति बन्न पुगेको छ यहाँनिर। अनि त्यो पछ्याउँदै गर्दाखेरि यहाँनिर तपाईँले पाउनुहुन्छ, एलियाको स्वर्गारोहणको कुरा पनि पाउनुहुन्छ भने, अनि उसको चाह पनि पाउनुहुन्छ एलिसाको कि दोब्बर मात्राको भाग, तपाईँको आत्माको दोब्बर भाग पाउने उसले इच्छा त्यहाँ गरेको कुरा पाउनुहुन्छ। एउटा उसको हार्टको डिजायर है, लाई तपाईँले पाउनुहुन्छ यहाँनिर एलिसाको। त्यस पश्चात अनि त्यसले तिमीले पाउन सक्छौ, तर तिमीले मलाई लाँदै गरेको चाहिँ देख्यो भने त्यो पाउनेछ भन्ने कुरा बताइदिएको पाउँदछौँ। र नमाउँदै उँधो आउँदै गर्दाखेरि अचानक त्यहाँनिर 81वटा अग्निमय रथ आएको छ, घोडाहरू आएको छ। त्यति बेला त्यो भुँडीले त्यहाँनिर उठाएर स्वर्गतिर लगेको। त्यति बेला एलिसाले चाहिँ एकदमै एकटक लगाएर हेरेको छ र पछिबाट त्यहाँबाट फेरि मुनि आए पश्चात उसले देखेको छ नि। अनि त्यसको 2को 13 पदमा पाउनुहुन्छ, त्यहाँनिर एलिसाले एलियाको खसेको खास्टो उठाए भनेर बताइदिएको छ यहाँनिर है। खास्टो उठाएको छ यहाँनिर। यहाँ पनि एउटा खास्टोको कुरा छ र अघि हामीले जो पढ्यो खास्टोको कुरा नै यहाँ पाउँदछौँ। आज म तपाईँलाई खास्टोको केही विषयहरू साथमा अगाडि राख्नेछु। अनि जसै म प्रार्थना गर्दै गएँ त्यस मण्डलीलाई सायद त्यो खास्टोको खाँचो छ। अनि पवित्र आत्माले कसैलाई देखायो भने म प्रार्थना पनि गर्नेछु। अनि पवित्र आत्माको अभिषेकभित्र तपाईँ हामी रहनेछौँ। आमेन। Lord, praise you. Thank you, Lord. Hallelujah. प्रभु, तपाईँलाई महिमा चढाउँछौँ। Let your name be glorified. प्रभु, तपाईँ कति महान हुनुहुन्छ। तपाईँ बोल्नुहुने कुरा तपाईँ बोल्नुहोस्। म होचिन्छु प्रभु, यस घडी आत्मा तपाईँ बिना म शून्य छु। तपाईँ अघि हुनुहोस्। येशू, तपाईँ वचन हुनुहुन्छ, सत्य हुनुहुन्छ, तपाईँ प्रचारिनुहोस्। तपाईँको छोराछोरीलाई आजको दिन यहाँ चाहिएको कुरा, त्योभन्दा अगाडि मलाई चाहिएको कुरा तपाईँ मसँग बोल्नुहोस् अनि तपाईँको छोराछोरीसँग बोल्नुहोस्। Thank you प्रभु। तपाईँको उपस्थिति प्रभु, तपाईँको प्रेजेन्स शक्तिशाली रूपमा दिनुहोस्। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, येशूको नाममा आमेन, आमेन। जुन यहाँ खास्टो छ, एलियाले पहिलो तौरमा हल गोरु जोत्दै गरेको मान्छेलाई गएर अचानक आफ्नो खास्टो ओढाइदिन्छ, आफ्नो खास्टो ओढाइदिन्छ। तर त्यो खास्टो ओढाए पश्चात जसले जोतिरहेको छ त्यो मान्छे चुप लागेर बस्न सकेको छैन। त्यो मजाको कुरा पाउँदछौँ। खास्टो ओढाए पश्चात यो खास्टो चाहिँ के को खास्टो थियो भनेको पहिलो खास्टो चाहिँ छ मेन्टल अफ डिसाइपल्स। यो चाहिँ चेलापनको खास्टो। यो चाहिँ तिन ताक एलिसालाई केही पनि थाहा छैन कि यो किन ओढायो। उसलाई याद छ एलिया को भनेर, त्यति मात्र। तर एलिसालाई यो खास्टो सम्बन्धी के कुरा याद छैन। तर जसै त्यो खास्टो ओढायो, जसै त्यो खास्टो ओढायो, सडन के कुरा त्यो परिवर्तन हुन गएको छ। आमेन। त्यो चेन्जेस भन्ने कुरा आउन थालेको छ। त्यस एलिसाले एउटा गजबको कुरा गर्यो। दगुर्दै दगुर्दै गएको छ। उहाँ त ओढाइराखेर गइहाल्यो। सायद किन ओढायो भन्ने प्रश्न गर्ने नै सकेन, यो के हो भन्ने प्रश्न गर्ने मौका नै पाएन, उहाँ गइहाल्यो। तर एउटा कुरा पाउँदछौँ, त्यस खास्टोले उसलाई चुपो लागेर बस्न सक्ने बनाएन। ऊ आफ्नो काम गर्दै गरेको ठाउँबाट हलगोरु छोडेर दगुरेर गएर त्यस मास्टरलाई भेट्ने मौका उसले पाएको छ। आमेन। हाम्रो जीवनमा नि चेलापनको खास्टो एकदमै जरुरी छ। धेरैजना गुरु हुन्छन्, हुन चाहन्छन्, तर मुनि रहेर सिक्न चाहँदैनन्। चेलापनको खास्टो ओढ्नुहोस्। यो चेलापनको खास्टोले नि तपाईँलाई गलत ठाउँमा लाँदैन रहेछ, मास्टरको पछि डगर्दो रहेछ। आमेन।
आफ्नो गुरुको पछि दगुर्ने बनाउँदो रहेछ। मेरो कुरा राख्न चाहन्छु तपाईँको अगाडि। जब म बाइबल कलेज सकेर आएँ, म यताको कलेज सकेँ अनि उता गएर फेरि बाइबल कलेज सकेर आएँ। मलाई मेरो चर्चले एउटा कुरा राखिदिनु भयो, पास्टर बाबु, साह्रै मजाको रहेछ कि अब तपाईँ त पढेर आउनुभयो, you have to take the pastorship भन्नुभयो क्या त। म त तरङ्ग भएँ, म चाहिँ त्यो सोच्दै नसोचेको। मैले बाइबल कलेजमा भन्थेँ, एउटा मलयाली टिचर हुनुहुन्थ्यो, मेरो ढाडमा ढ्याप हिर्काएर, "You looks like a pastor" भन्थ्यो क्या। "Sir, I don't like to be a pastor" भन्थेँ मैले। म पास्टर हुनु मलाई मन पर्दैन भन्थेँ। "No, you have to accept it" भन्थेँ। मलाई मनै नपर्ने क्या पास्टर भनेपछि, किन किन। अनि तर सरले जब त्यो भन्यो, यता आएपछि मलाई चर्चले पास्टरसिप दिनुभयो। मैले लिएँ क्या त, लिएँ, मैले पक्कै लिएँ, तर 10 वर्ष बादमा। कति? 10 वर्ष बादमा। मैले प्रत्येक 2-2 वर्षको टर्म दिएँ चर्चलाई। हुन्छ, म अहिले के लिइहाल्नु, म जाँदिनँ नि कतै, मलाई प्रार्थना गर्नुहोस् भनेर। फेरि 2 वर्षमा फेरि भने मलाई, हुन्छ, एकैछिन म सिक्छु नि भनेर। मेरो पास्टर बाबुले भन्नुहुन्छ क्या त, यो मण्डली खडा गर्दै गर्दाखेरि मेरो भित्रको मासी सुकेको छ, जिउको पसिना जिउमा सुकेको छ, कति निन्द्रा म सुतेको छुइनँ, कति मेरो पेट खाली भयो मलाई पत्तो छैन भन्नुहुन्थ्यो क्या त। मलाई त्यो अनुभव नै छैन नि त है, जस म पढेर आएँ। अनि मैले ठानेँ कि होइन, म पहिला चेला बन्नुपर्छ। त्यो अनुभवभित्र पस्दै गर्दै उहाँको हड्डीको मासी हड्डीमा सुक्यो होला, उहाँको जिउको पसिना जिउमा सुक्यो होला, उहाँ कति भोको बस्नु होला, तर म त सक्दिनँ नि, म त सक्दिनँ। भर्खर भर्खर कलेज सकेर आएको, कहाँको म सक्ने, सक्ने कुरै आएन त्यो त। मेरो विचारले मलाई दिँदैन, मेरो पढाइले मलाई दिँदैन, मेरो भावी, मेरो सोचले मलाई दिँदैन। ए, किन त भन्ला। यसो त मैले ठानेँ कि पछिबाट होइन, म चेला बन्नुपर्छ। मैले 10 वर्षसम्म मेरो पास्टर बाबुलाई मैले टारेँ, 10 वर्षसम्म। अनि जब 10 वर्ष भए पश्चात चाहिँ अन्तमा फेरि कमिटी चर्चकाहरू बसेर, बुजुर्गहरू बसेर एउटा अर्डिनेसनको सेवकाई गर्नुभयो। त्यति बेला सबभन्दा फर्स्ट मेरो नाम लेख्नुभयो, अनि पास्टर मदनको नाम लेख्नुभयो, अनि अरूको धेरैजनाको नाम लेख्यो। म चुप लागेँ त्यति बेला चाहिँ। अनि मैले प्रार्थना गरेँ, प्रभु, जुन कुरा मेरो हातमा आउन लागेको छ, के यो सत्य हो? यदि सत्य हो भने प्रभु, तपाईँ मसँग बोल्नुहोस्, बोल्नुपर्छ। अनि मैले तपाईँको आवाज मलाई क्लियरली दिनुपर्छ भनेर भने। मैले कम्ती पनि, कम्तीजनाको मागिनँ, मैले तिनजनाबाट प्रभु तपाईँ बोल्नुपर्छ मसँग, जसलाई चाहिँ यस विषयमा केही पत्तै छैन। अनि नभन्दै तिनजना ममा आएर बोल्नुभयो प्रार्थना गर्दै गर्दाखेरि। अझै म कन्फ्युज भएँ, हो कि हो, होइन होला हौ। किन मलाई पास्टरसिप मनै नपर्ने नि त मान्छे। किन पास्टर त गोठालो, पास्टरको मर्म मैले देखेको छु, पास्टरको दुःख मैले देखेको छु। उनीहरू बलियो मान्छे सुक्दै सुक्दै गएको मैले देखेको छु। कालो केश चाँडै नै सेतो भएको मैले देखेको छु। केश कोर्न नभ्याएको पनि, अनुहार धुन नपाएको पनि मैले देखेको छु। जुत्ता मुनिको सोल खिएर मोजा देख्ने भएको मैले देखेको छु। अरूको घरमा मिठो पकवान हुँदा यता साग र भात मुछेर खाँदै गरेको मैले देखेको छु। त्यो अवस्थाबाट भएर पनि एउटा गुरुजन त्यसरी जाँदो रहेछ। अनि मैले भनेँ, प्रभु, तपाईँ अझै मसँग बोल्नुहोस् भने। अन्तमा एकजना आउनुभयो। आएर उहाँले, बस त, मेरो उहाँ अलिक ठुलो दाजु हुनुहुन्छ, बस प्रार्थना गरिदिन्छु। प्रार्थना गरिदिनु भयो।
प्रार्थना गर्दै गर्दै एउटा आवाज दिनुभयो, पोजेस the position भन्ने कुरा। जुन कुरा तँलाई पोजिसन तँलाई दिँदैछ त्यसलाई पोजेस गर। म झसङ्ग भएँ, पनि तपाईँ बोल्नु भएको चारजना भइसक्यो, अब त म ढिलो गर्नु हुँदैन। अनि उहाँले मलाई 500 रुपियाँ कति रुपियाँ दिनुभयो, ल स्वेटर किन अरे। मेरो स्वेटर 500 रुपियाँको स्वेटर किन्ने पैसा पनि थिएन। प्रभुलाई धन्यवाद छ। बिहामा सुट पनि त अन्त ससुराले सिलाइदिएको अन्त आफ्नो सुट किन्ने कहाँ र? प्रभुलाई धन्यवाद होस्। अनि मैले अलमोस्ट 10 वर्षसम्म चर्चलाई टङ्गाएर, पास्टर बाबुलाई टङ्गाएर मैले सिकेर उहाँको मैले अधीनतामा बसेर अनि मैले आजको दिनसम्म एउटा कुरा चाहिँ मैले सिकेको छु, मेरो पास्टर बाबुलाई नाइ नभन्नु ल। मैले अझै अहिले पनि तपाईँ यहाँ जानुहोस् ल भन्छु, त्यहाँ जानुहोस् ल नै भन्छु, उसो गर्नुहोस् ल नै भन्छु, घरि कहाँ पठाउनुहुन्छ घरि कहाँ पठाउनुहुन्छ, म कहिले नाइ भन्दिनँ। बिरामी छु भने चाहिँ ठिकै छ, तर बिरामी छ भन्दैन म त बिरामी छु, उहाँ त हुनुहुन्न हो, फेरि म हट्टकट्ट भएर हिँड्दैछु, मलाई लाज लाग्छ, हिँड्नै पर्छ, हिँड्नै पर्छ। नाइ नभन्नु होला भन्ने कुरालाई मैले सिकेँ। पास्टर बाबुले भन्दै गर्दाखेरि मैले त्यो खास्टो, चेलापनको खास्टो मैले ओढेँ। आज तपाईँहरूलाई म बताउन चाहन्छु, यस मण्डलीका धेरैजनाले त्यो चेलापनको खास्टो ओढ्नुहोस्। सबैजनालाई म भन्दिनँ, म कतिलाई यो चेलापनको खास्टो के होला भन्नु ठान्नु होला, यसो सबैलाई यो होइन, तर धेरैजनाले यो चेलापनको खास्टो ओढ्नुहोस्। यस चेलापनको खास्टोले तपाईँलाई मिसलिडमा कहिले गर्दैन। It won't mislead you. तपाईँलाई मिसगाइड तपाईँलाई गर्ने छैन। चेलापनको खास्टोले जहिले पनि तपाईँलाई मास्टरलाई फलो गर्ने तपाईँलाई बनाउँछ। स्वर्गदूतको आवाजलाई त्यो गोठालोहरूले सुने, जब त्यसले फलो गर्यो नि गोठालोहरूले, उनीहरू मिसलिड भएन। जहाँनिर त्यो पुत्र जन्मेको छ मुक्तिदाता, तिनै टक्रक्क पुगेको छ। बरु ज्ञानी पोख्त मान्छेहरू राजाको महलमा पुगेको छ। आफ्नो ज्ञानको भण्डारमा हामी जब गाइड गर्छौँ भने sometime it will lead you on the another path, अर्को बाटोमा डोराउँछ। But you have to be in the path of Jesus. तपाईँ येशू ख्रीष्टको बाटोमा तपाईँ हुनु परेको छ। तपाईँ हिँड्दै गरेको बाटोले तपाईँलाई येशू कहाँ पुर्याउनु पर्छ। मैले ओढेको खास्टोले मैले मेरो मास्टरलाई भेटाउनु पर्छ। यदि मैले ओढेको खास्टोले मैले मेरो मास्टरलाई भेटाइनँ भने सबैभन्दा त्यो ट्रेजेडी त्यो चाहिँ त्यो दुःख लाग्दो कुरा हो मेरो जीवनको लागि। तर म बताउन चाहन्छु, लामाहट्टा बेथेस्दा चर्च यस ठाउँमा त्यसै छैन। प्रभुले तपाईँलाई मास्टरमा लिड गर्नको लागि खडा गर्नुभएको छ। यहाँ पाउँछ कि यसले तपाईँलाई चेलापनको खास्टोले अर्को कुरा के पनि बताउँछ भने यसले तपाईँलाई मास्टरमा लिड मात्र गर्दैन, यसले तपाईँलाई बलिदान गर्न पनि सिकाउँछ। आमेन। हिजो बेलुका तपाईँ स्कुटीमा हुनुहुन्थ्यो नि, तपाईँको लागि म प्रार्थना गर्छु। Praise the Lord. तपाईँ हँसिलो हुनुहुन्छ, रमाइलो हुनुहुन्छ है, र तपाईँको लागि प्रार्थनाको जरुरत छ। आमेन। Praise the Lord. प्रभुलाई महिमा होस् क्या त। उहाँलाई मैले स्कुटी बेसी हेरिनँ, उहाँसँग म सट्टै गइहालेँ है। उहाँको बाटो तपाईँको बाटो पनि भयो त उहाँलाई प्रार्थनाको जरुरी छ। हामी त्यो चेलापनको खास्टोले हामीलाई चाहेको कुरा अर्को के छ भने बलिदानको कुरा। यस एलिसाले जब त्यो खास्टो ओढ्यो, आफ्नो मास्टरलाई भेट्टायो अनि भनेको छ, म मेरो आमा बाबुलाई बिदा मागेर आउँछु। अनि उसको मास्टरले भन्छ, जाऊ न, तिमीलाई कसले रोकेको छ, जाऊ, मैले त रोकेको छुइनँ, जाऊ। अनि जान्छ। गए पश्चात उसको एक हल गोरु काट्छ, अनि उसले जोत्दै गरेको त्यो हलोलाई पनि काटकुट पारेर आगोले जला, त्यसलाई नै दाउरा बनाएर मासु पकाएर भोज खुवाएर ऊ जान्छ। यो बलिदान नि कस्तो खालको बलिदान भने नि, फेरि आएर त्यो बिजनेसमा अब उसको ठाउँ छैन। त्यो हलो नै छैन भने अब के त? हामी धेरैजना मास्टर हुन खोज्छौँ, त बलिदानमा चुक्छौँ, चेलापनको बलिदानमा चुक्छौँ। यो भएन भने त्यो प्लान बी रेडी हुन्छ हाम्रो, plan A, plan B ready हुन्छ। यो फेल भयो भने त्यो अर्को गर्छु भन्ने हामी धेरै स्ट्राटेजिजहरू हामी बनाएर राख्छौँ, कार्ययोजनाहरू बनाएर राख्छौँ। त एलिसाको बलिदानलाई तपाईँ हेर्नुहोस्, उसले समातेर जोत्ने त्यो हलो नै काटेर आगो बनाइदियो। आफूले जोत्ने त्यो हल गोरु नै काटेर भोज खिलाइदियो। अब फर्केर आएर त्यस फेरि पनि त्यो बिजनेसमा लाग्ने ठाउँ नै छैन। येशू ख्रीष्टलाई एउटा चेलाले पस्याए पश्चात there is no any plan B for you. तपाईँको निम्ति अर्को प्लान बी छैन है त। मेरो लागि अर्को प्लान बी छैन। मेरो साथीभाइले नि कोही ठुलो पुलिस अफसरहरू छ, कोही 5 तला 6 तलाको घरमा छ, कोही यति बेसी धनीहरू छ कि अब उनीहरूको घर हेर्दा मेरो टोपी झर्छ, उनीहरूको लुगालाई हेर्दा, उनीहरूको जुत्तालाई हेर्दाखेरि सायद त्यो मलाई दिने अनोरियमले पनि पुग्दैन। चर्चमा त अनोरियम दिँदो रहेछ, स्यालेरी होइन रहेछ क्या त। अनि स्यालेरी भनेपछि नि स्यालेरीको हाइक त फेरि चुचुरो छुँदो रहेछ, अनोरियमको त हुँदैन रहेछ, चुचुरा छुने हुँदैन रहेछ। अनि त्यस्तो खालको साथीहरू छ मेरो। विभिन्न तवरमा उनीहरू अब धनाढ्य व्यक्तिहरू भएको छ। उनीहरूको घरभित्र कति ठाउँमा त जुत्ता खोलेर पस्ने खालको मेरो आफ्नै साथीहरू छ। तर एकपल्ट मैले एकजना भाइलाई, हामी प्रिचिङमा जाँदै थियौँ, अनि मैले देखेँ, यो घर चाहिँ मेरो साथीको है, सानोदेखि पढेको साथीको, ठुलो बिल्डिङ। अनि मलाई हेरेर भन्नुभयो, "क्रिस्चियन दाजु, उसको घर यहाँनिर त्यो होला, तर तपाईँको घर चाहिँ योभन्दा ठुलो चाहिँ माथि छ" भन्नुभयो। आमेन। अनि म सन्तुष्ट भएँ, ढुक्क भएँ। तर अहिलेसम्म घर चाहिँ छैन है त। अहिलेसम्म मेरो घर चाहिँ छैन। एउटा चर्चको क्वार्टरमा म छु, कहिलेसम्म बस्नुहुन्छ, तर केही छैन। प्रभुको एक दिन समय आउँछ र त्यो घर प्रभुले दिनुहुन्छ, विश्वास गर्छु। अनि यसो त मेरो छोराछोरीले पनि, नानीले सोधेको छैन, "आपा घर कहिले बनाउने?" सोधेको छैन। किन्तु घर बनाउने खालको अनोरियम नै छैन नि त है। मैले त्यो एक टाटा ढुङ्गा नै पर्छ, पाउँछ पाउँछ, त्यस्तो खालको छ। प्रभुलाई महिमा होस्। तर जहाँनिर बलिदान छ नि, त्यहाँनिर तपाईँको लागि अपर्च्युनिटी छ। जहाँ तपाईँको बलिदान छ, तपाईँको लागि मौका पनि त्यहाँ छ। एलिसाले त्यो झोकमा सबै कुरा गर्यो। उसले प्लान बी नै बनाएन। म फेरि फर्केर आउनु पर्ला कि, मेरो आफ्नै बिजनेसमा आफ्नै खेतीपाती सम्हाल्नु पर्ला कि, सोच्दै सोचेन। तपाईँले ब्याप्टिजम लिँदै गर्दा एउटा गीत गाए होला, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, फर्कँदिन, फर्कँदिन। आमाले मलाई, बुबाले मलाई त्यागे तापनि। बलिदानको गीतको साथमा तपाईँ पानीभित्र डुब्नु भएको छ अनि पानीबाट तपाईँ माथि निक्लिनु भएको छ। नबिर्सिनुहोस् त्यो दिनलाई।
त्यो बलिदानलाई तपाईँ नबिर्सिनुहोस्। यदि तपाईँ त्यस बलिदानलाई बुझ्नुहुन्छ भने नि, त्यो चेलापनको खास्टोको मूल्य माथि बढेर जान्छ। आज यहाँनिर तपाईँ कोही बिहान चर्च आएर बढार्नुहुन्छ होला। अघि मैले उहाँलाई देखेँ, उहाँले यो स्ट्यान्डहरूले बोकेर आउनु हुँदै थियो। Praise the Lord. याद गरेँ, माफ गर्नु होला, अघि बोकेर आउनुहुँदै थियो। उहाँको नि भित्र त्यो डिजायर छ क्या त, के कुरा गर्नको लागि। कोही बढार्नुहुन्छ यहाँनिर, के के कुरा गर्नुहुन्छ होला। हुनसक्ला कोही बेला तपाईँलाई "ए, ठिक छ, ठिक छ, गरिस्" भन्ने सायद कोही पनि नहोला, तर तपाईँ गर्दै जानुहोस्। त्यो तपाईँको बलिदान हो। मूल्याङ्कन सायद भौतिक तौरमा तपाईँको नहोला, तर अलौकिक तौरमा तपाईँको मूल्याङ्कन पक्का नै हुनेछ। म पनि चर्चमा कहाँ त चुप लागेर बस्छु र? म पनि सफा गर्छु। वरि मलाई कम्ती नै बिहान मलाई 2 घन्टा 2.5 घन्टा लाग्छ सबै सफा गर्नु। खुत्रुक्कै हुन्छु। वचन बोल्ने दिन त कम्ती साह्रो पर्दैन ल, निदाउँला कि जस्तो लाग्छ क्या त। 2-2.5 घन्टा मलाई लाग्छ त्यो सबै सफा गर्नु। अझै काम बाँडेर पो कोही बेला टोइलेट सफा गर्नुपर्छ, टोइलेट के सधैँ सफा गर्नुपर्छ, प्रत्येक आइतबार सफा गर्नुपर्छ। तर केही छैन, सायद मैले टोइलेट सफा गर्दै गरेको कसैले नदेख्ला, तर मेरो बाइबल कलेजले मलाई सिकाएको छ, टोइलेट सफा गर तैँले, एक दिन तेरो लागि सिंहासन सफा गर्ने अर्को हुन्छ भनेको छ। प्रभुलाई महिमा होस्। तपाईँले गर्दै गरेको त्यस कुराहरू यहाँनिर चेलापनको त्यो तालिमहरू तपाईँले बलिदानको साथमा गर्नुभएको छ। त्यसको मूल्याङ्कन भौतिक तौरमा नहोला। तपाईँको त्यसको मूल्याङ्कनको लागि तपाईँलाई ताली नबजाउला। अनि त्यो सायद त्यसको अपेक्षा गराइले चाहिँ फेरि हाम्रो धेरै ठुलो भुल हुँदो रहेछ। हामी त्यो अपेक्षामा नहुनु पनि पर्दो रहेछ। त्यो अपेक्षाले चाहिँ, तालीको अपेक्षा, ढाडमा थपथपाटको अपेक्षाले चाहिँ हामीलाई कसले निराशमा पनि लाँदो रहेछ। तर तपाईँ एउटै कुरा हेर्नुहोस्, मैले मेरो मास्टरको पछि अब हिँड्नु छ, मैले मेरो गुरुको पछि हिँड्नु छ, मैले गुरुलाई मैले भेटाउनु छ, उहाँको सेवकाई मैले गर्नु छ। तब यहाँ पाउँदछौँ, त्यसले सबै कुराहरू खतम गरिदियो। अनि अर्को प्लान बी नराखिकन, दोस्रो कार्ययोजना क खको कार्ययोजना नराखिकन ऊ सबै कुरा निमेठ्यान्न बलिदान सबै सकेर त्यो गएको छ आफ्नो मास्टर कहाँ। चेलापनको खास्टो ओढ्नुहोस् तपाईँ, धेरैले ओढ्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु कि चेलापनको खास्टोले तपाईँलाई प्रमोसनमा लान्छ। आमेन, आमेन। तपाईँलाई परमेश्वरले चेलापनको खास्टो ओढ्नुहोस्, प्रमोसनमा तपाईँलाई लानुहुन्छ। आमेन। तपाईँलाई 2026मा प्रभुले तपाईँको लागि प्रमोसनको कुरा राख्नु भएको छ। आमेन। प्रभुलाई महिमा होस्। तपाईँलाई थाहा छैन कि तपाईँ के कुरा गर्नुहुँदैछ, but it will take you on another level. अर्को लेभल तपाईँलाई पक्का लानुहुनेछ। प्रभुलाई महिमा होस्। चेलापनको खास्टोले तपाईँलाई अर्को लेभलमा लानेछ, प्रमोसनमा तपाईँलाई लानेछ। अब यता आएपश्चात दोस्रो राजा 2 अध्यायमा आएपश्चात एउटा कुरा पाउँदछौँ, उसको मास्टर जो छ अब ऊबाट अलग हुने कुरा पाउँदछौँ। यो सबैमा म लाँदिनँ, यहाँ भित्रको घटनामा म लाँदिनँ, तर त्यस एलिसालाई एउटा चाहिँ भित्रको अन्तस्करणबाट जागेको उसको एउटा इच्छा पाउँदछौँ कि आत्माको दोब्बर भागलाई पाउने उत्कट इच्छालाई पाउँदछौँ। उत्कट इच्छा, अन्तस्करणबाट जागेको त्यस उत्कट इच्छा पाउँदछौँ। आत्माको दोब्बर भागलाई पाउने इच्छा। तपाईँ चर्च आउनुहुन्छ नि, आज कतिजना प्रार्थना गरेर आउनुभयो थाहा छैन, तर पनि तपाईँ कतिजना प्रार्थना नगरी आउनु भएको छ। तर कतिजना बाइबल बोकेर आउनुभयो, तर कतिजना त्यो बाइबल बिहान नपढिकन पनि आउनुभयो।
अन्यथा नलिनु होला है त। कतिजना तपाईँ कागजी यो बाइबल नबोकेर तपाईँ डिजिटल बाइबल पनि बोकेर तपाईँ आउनु भएको होला, जो यो बाइबललाई छाप्नको निम्ति सयौँ वर्ष लाग्यो, सयौँले बलिदान दिए। धेरै कुराहरू यहाँनिर पाउँदछौँ यो बाइबल हाम्रो हातमा आइपुग्नको निम्ति। धेरैलाई जलाएर मार्यो, धेरैलाई काटेर मार्यो, धेरैले आज थुनामा पर्यो, विभिन्न कुराहरू हुन पुगेको छ। यदि यसलाई हामी पर राख्छौँ भने हामी कसरी जिउने? जब तपाईँले यसलाई जति नजिक राख्नुहुन्छ, तपाईँ त्यति प्रभुको नजिकमा तपाईँ जानुहुन्छ। आत्माको दोब्बर भागको इच्छा हुने व्यक्तिहरू नि, पहिलो कुरा त योदेखि ऊ टाढो हुँदै हुँदैन। आइतबार भएपछि मात्र धुलो टकटकाएर बोक्ने यो बाइबल हुँदै होइन यो चाहिँ। आइतबार भएपछि, "ऐ, मेरो बाइबल कहाँ छ, ले ले" भने नानीले भन्दा, अन्त अस्ति के अरे, आइतबार ब्यागमा हाल्नु भएको थियो त, कालो ब्यागमा, त्यही होला त भनेर नानीले बताउने गर्छ। आत्माको दोब्बरको भागको इच्छा भएको मान्छे चाहिँ नहोला। अनि आत्माको दोब्बर भाग चाहिँ नि एउटा कुरा पाउँदछौँ। यस एलिशाले चेलापनको अवधिभित्र गुज्रिँदै गर्दाखेरि तपाईँले यहाँनिर अलमोस्ट उसको विषयमा 19देखिको, 19, 20 देखि लिएर यता डल्लै 22 अध्यायसम्म है, 19, 20, 21, 22 अनि 23, झन् पाँचवटा अध्यायसम्म जब तपाईँले यहाँ पाउनुहुन्छ र 6 अध्यायमा पुग्दाखेरि चाहिँ एलिशाको कुरा रिपिट भएको छ। एलिशाले यो बिचमा आफ्नो गुरुको धेरै चाकरी गरेको छ। मेरो बाइबलले बताउँदछ कि यहाँनिर 19को 21 पदले यसरी भन्छ, लास्टमा चाहिँ पाउँदछौँ, त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए। के भए? चाकर भए। उसकोमा प्लान बी छैन। अब उसको चाहिँ एउटै काम छ, चाकरी गर्नु, सेवा पुर्याउनु, सेवा पुर्याउनु, सेवा पुर्याउनु। अनि त्यस चाकरी गर्दै गर्दाखेरि उसलाई प्रत्येक कुरा याद छ कि मेरो मास्टरले के कुरा गर्छ, के कुरा खान्छ, कति बेला सुत्छ, कति बेला उठ्छ, सबै कुरो उसलाई पत्तो छ। सबै कुरो पत्तो छ, डिटेल्स याद छ उसलाई। सबै कुरोको पत्तोको साथमा अब उसलाई यो पनि पत्तो भयो कि मेरो अब मास्टरलाई, मेरो गुरुलाई, एलियालाई अब लाने बेला भयो, एलिशा लाने बेला भयो, एलिया अब लाने बेला भयो। तब एलिशाले उहाँको पछि पछि गएको छ। उहाँको पछि हुँदै गर्दाखेरि उहाँ बेथेल पुगेको छ, त्यहाँदेखि यरीहो पुगेको छ। विभिन्न यो बिचको कुरालाई नजाउँ है, छुट्ट रेभलेसन यहाँ पाउनुहुन्छ तपाईँले। तर हामी यहाँ पाउँछौँ कि तिमी मसँग के चाहिँ चाहने त लु भन त भनेर, आत्माको दोब्बर भाग म तँलाई चाहन्छु। हामी मण्डली आइतबार मात्रै माथिल्लो तहमा पुग्ने होइन। कसरी भनेपछि सन्डे चाहिँ ठुलो आवाजमा हुन्छ क्या त, सन्डे हुन्छ नि, त्यहाँदेखि Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday त आउला नआउला जस्तो आवाज हुन्छ अरे क्या त। फेरि झ्याप्पै नि गइजान्छ अरे। फेरि आइतबार आउँछ अरे, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, झ्याप्पै। हामी त्यो ग्राफमा चढ्नुहुन्न। तपाईँ आत्माको दोब्बर भागको आशिषमा तपाईँ पस्न चाहनुहुन्छ भने तपाईँले तपाईँले भेटाउनुहोस्। उहाँसँगको जो सङ्गति जो छ, अझ घनिष्ठतामा ल्याउनुहोस्। तपाईँलाई पत्तो हुन्छ, मेरो मास्टर कहाँ जान्छ, कति बेला के कुरा खान्छ, कति बेला सुत्छ, उहाँको चरित्र, उहाँको स्वभाव, सबै कुरो तपाईँलाई पत्तो हुन्छ। जो चाहिँ एलिसालाई एलिया आफ्नो गुरुको सबै कुरो याद भएको छ। यहाँसम्म याद भएको छ कि अब मेरो गुरु एलिया कति बेला मबाट छुटेर जान्छ। यसर्थ उसले ठ्याम्मै छोडेको छैन, ठ्याम्मै छोडेको छैन। अरूले डिस्टर्ब गरेको छ, नभन मलाई, चुप लाग भने अरूलाई भनेको छ, अरू अगमवक्ताहरूलाई चुप लगाएको छ। अनि ऊ दोबर मात्राको भाग पाउनु इच्छाको साथमा छ। तपाईँ मण्डलीभित्र पस्दै गर्दाखेरि नै, सङ्गतिभित्र पस्दै गर्दाखेरि त्यो उत्कट इच्छाको साथ तपाईँ पस्नुहोस्। जसरी मुडुली मृगको पानीको तृष्णा गर्छ, त्यो मुडुली मृग आफ्नो ठाउँमा बस्दैन, ऊ पानी कहाँ छ खोज्दै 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 जान्छ। जब ऊ पानी खोलाको धारमा पुगेर पानी पिउँछ, ऊ सन्तुष्ट हुन्छ। गहिरोले गहिरोलाई खोज्दछ। जति तपाईँ गहिरो हुनुहुन्छ, त्यति तपाईँ अझै गहिरो पस्न चाहनुहुन्छ। जति गहिरिन्छ, त्यति तपाईँ अझै मुनि गहिरो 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 भित्र जानुहुन्छ। तपाईँ यति आनन्दको समय आउँछ कि तपाईँलाई, ओ के भन्नु र, तपाईँमा अभाव हुँदाखेरि पनि प्रभु तपाईँ धन्यवाद भन्न सक्नुहुन्छ। तपाईँलाई केही समस्या आइपर्दा पनि तपाईँ भन्नु सक्नुहुन्छ, प्रभुले सबै कुरा समाधान गर्नुहुन्छ। एकजना मान्छेको औँली चट्टै काटिन्छ काम गर्दै गर्दाखेरि, अनि ऊ बाहिर आएर उसले भन्छ कि अरू साथी, "दा, त्यो औँली काटेछ त?" अँ, काट्यो। तर उसले भित्रबाट बाहिर आउँदै गर्दाखेरि है, "Praise the Lord, praise the Lord, स्तोत्रम, स्तोत्रम" भन्दै आउँछ। अरूले भन्छ, "के पगला भइस् के हो? के को स्तोत्रम, के को प्रेज the Lord, के को परमेश्वरलाई महिमा? तेरो औँली काटिरहेको छ।" उसले भन्छ कि मेरो पाँचवटा औँलीमा एउटा औँली काटे के छ, चारवटा औँली त अझै छ। यो चारवटा औँलीले म काम गर्छु। जब हामी उहाँको गहिराइभित्र पस्छौँ नि, तब मलाई अभावमा पनि प्रभु धन्यवाद, समस्यामा पनि प्रभु तपाईँलाई धन्यवाद, प्रभु मेरो गोठालो हुनुहुन्छ है भन्न सक्छौँ। वचन 23 अघि पढ्नुभयो तपाईँले, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरो खाँचो पर्दैन। अनि 2 पद तपाईँले त्यहाँनिर हरियो खर्कमा डोराउने कुरो हुन्छ। 3 पद तपाईँ प्राणको कुरा तपाईँले पाउनुहुन्छ। 4 पद तपाईँले त्यो मृत्युको घाटीबाट पाउनुहुन्छ। 5, 6 पद तपाईँले त्यहाँनिर शत्रुको अगाडि मेज सजाउने कुरा तपाईँले पाउनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। दाउदले यो कुरा कसरी भन्न सक्यो? कि उसकोमा जीवनमा समस्या थिएन र? थियो। शत्रु थिएन र? थियो। यहाँसम्म कि उसकोलाई उसले पुज्दै गरेको उसको राजाले भाला पनि हानेको थियो। धेरै कुरा सामना उसले गरेको छ। तर पनि उसले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरा खाँचो पर्दैन। परमप्रभु चाहिँ नि हामीले माटो मुनि पाउँदैनौँ। परमप्रभु हामीले सायद वरिपरि पाउँदैनौँ। परमप्रभु जब माथि हुन्छ, जब हामीले माथिको कुरा खोज्छौँ, मुनिको कुरा हामी देख्न छोड्छौँ। आमेन। मुनिको कुरा देख्न छोड्छौँ। एलियाको कुरालाई, एलिसा यो कुरा बुझ्दछ कि आत्माको दोबर भाग त अरू कसैकोमा छैन, मेरो गुरु कहाँ छ? आमेन। उसले माथिको कुरालाई खोजेको छ। यो मण्डली, तपाईँ माथिको कुरा खोज्नुहोस्, मुनिको कुरा आफै मिल्दै जान्छ। तपाईँ प्रभुलाई खोज्नुहोस्, मुनिको कुरा प्रभुले आफै समाधान गर्दै जानुहुन्छ। एकपल्टको कुरा, अघि मिसन हिमालयको कुरा आयो, त्यति बेला फेकास थियो, त्यसपछि एउटा फेकाइ भयो, अनि मिसन हिमालय भयो। एकपल्ट विन्टर गोस्पल ट्र्याकिङको कुरा थियो। अनि एक दिन एल्डर पत्रुसज्यू अनि सुपरभाइजर डानियल राईजी आउनुभयो र उहाँले भन्नुभयो, "पास्टर, योपालि हामीलाई एउटा हेल्प गरिदिनुहोस्" भने, के यो इस्ट डिस्ट्रिक्टलाई अनि यो तपाईँले विशेष कोअर्डिनेट गरिदिनुहोस् भन्नुभयो। अन्त हुन्छ भने, तर एउटा समस्या छ भने, के हो? भित्रपट्टि चाहिँ मेरो आमा सुतेको छ, आमा त बेडबाट उठ्न सक्नुहुन्न, बिरामी हुनुहुन्छ, स्याहार्ने त म यहाँ कसो गरौँ भन्दाखेरि भने, होइन, आमालाई केही छैन, अब देखरेख गर्ने कोही त हुन्छ होला, तपाईँले चाहिँ एकदमै खाँचो छ, यो कुरा तपाईँले मात्र सम्हाल्न सक्नुहुन्छ भन्नुभयो। दुईजना घरमा आएर भन्नुभयो, तपाईँले प्रार्थना, ठिकै छ प्रार्थना गरिदिनुहोस्, के हुन्छ भने। अनि उहाँहरू आएर प्रार्थना गरिदिनु भयो। अनि ठिकै छ, जिम्मेवारी के छ म निभाउँछु भने। सिक्किमको पूर्व जिल्लाको साथमा उत्तर जिल्ला, नर्थ डिस्ट्रिक्टलाई पनि, नर्थ इस्ट दुईटै जिल्लालाई कभर गर्नुपर्ने, साउथ वेस्टलाई छोडेर गाह्रो अवस्था थियो, त्यो कुरा अब कोअर्डिनेट गर्नुपर्ने हुन्छ भने। अनि कतिपल्ट के अब मेरो घरमा आमालाई, मेरो आमालाई प्रार्थना गरेर छोडिरहेको थिएँ। अब घरको मेरो, मैले जसलाई बिहा गरेँ उहाँ ड्युटीमा जानुहुन्थ्यो, अनि आमालाई प्रार्थना गरेर राखेर जान्थेँ म, प्रभु आमालाई सुरक्षा दिनुहोस् भनेर अनि जान्थेँ। नर्मदेदेखि धेरै अब एक महिनाको ट्रेकिङ थियो, अनि बिचबिचमा आउँदै घरमा आउँदै प्रभुलाई धन्यवाद होस् कि जब त्यो ट्रेकिङको अन्ततिर आइपुग्यो, मेरो आमा जब जसरी म मिनिस्ट्रीमा म निक्लेँ अनि त्यसको लागि चलाउनु, प्रभुले एकदम एकपट्टि मेरो आमालाई बिस्तारै हिल गर्नुभयो। आमेन। मैले दबाई पनि दिनु परेन, खालि टाइममा खाना दिनु पर्यो, अनि आमा आफै उठ्ने भयो, ओहोरदोहोर गर्ने भयो। प्रभुलाई धन्यवाद छ। जब हामी नि प्रभुको राज्यमा निक्लेछौँ नि, मुनिको समस्या प्रभुले आफै सम्हाल्नु हुँदो रहेछ। यो कुरा चाहिँ पक्का ग्यारेन्टी, यो चाहिँ यसमा फेल छैन। यहाँ पास्टर बाबुलाई सोध्न सक्नुहुन्छ, यहाँले तपाईँलाई यसको सत्यता अझ गहिरो रूपमा बताउनुहुन्छ। तब निक्लिनुहोस्। आत्माको दोब्बर भाग अरू कहीँमा छैन, मेरो गुरुमा छ। एलिसाले थाहा पायो, एलियामा छ। आशिष, आनन्द र शान्ति, यो समस्याको समाधान अरू कसैमा छैन, परम मेरो गोठालोमा छ भने पश्चात दाउदले माथि हेरेको छ, मुनिको कुरा आफै समाधान हुन थालेको छ। अनि आज तपाईँले त्यो कुरा गर्नुहोस्। र मुनि आए पश्चात उसले आफ्नो गुरुलाई उठाएर लगेको पाउनुहुन्छ। अनि यहाँनिर 12 पद पाउनुहुन्छ, हे पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। यो चाहिँ एलिसाले आफ्नो लुगा च्यातेको। अनि एलिसाले एलियाको खसेको खास्टो उठाएर फर्के, यर्दन नदीको किनारमा उभिए। अब यहाँ दोस्रो खास्टो छ। एउटा खास्टो चाहिँ चेलापनको खास्टो ओढाइदियो, अनि अर्को खास्टो चाहिँ अब भुइँबाट उठाउनु परेको छ एलिसाले, भुइँबाट उठाउनु परेको छ। कहाँबाट? भुइँबाट। खास्टोको अवहेलना गर्नुहुन्न। तपाईँको गुरुको खास्टोको अवहेलना गर्नुहुन्न। त्यस खास्टोलाई बाइपास गर्नुहुन्न। त्यसको ससम्मान तपाईँ मैले गर्नुपर्दछ। एलियाले छोडेको खास्टो जो छ उसले उठायो। दोहोर मात्रको आत्माको भाग उसलाई पत्तो छैन, तर एउटा कुरा जाने यहाँनिर मैले देखेको छु र खसेको खास्टो मैले उठाउनु छ। खसेको खास्टो उठाउनुहोस् तपाईँहरू। तपाईँको अति आदरणीय पास्टर बाबुहरू, एल्डर बाबुहरू यहाँहरू हुनुहुन्छ। यहाँहरूको खास्टो सम्हाल्ने तपाईँहरू बन्नुपर्छ। यहाँको आमाहरू बन्नुपर्छ, यहाँको जवानहरू बन्नुपर्छ, यहाँको बाबुहरू बन्नुपर्छ। त्यस खास्टोलाई सम्हाल्ने तपाईँहरू बन्नुहोस्। उठाउनुहोस् त्यो खास्टोलाई, झर्न नदिनुहोस् आफ्नो गुरुको त्यो खास्टोलाई उठाउनुहोस्, अलपत्र नपार्नुहोस्। बेथेस्दा, यस लामाहट्टाको यस बेथेस्दा चर्चले जब त्यो खास्टो उठाउँछ नि, तपाईँको लेभल अर्को छ। अहिले हामी अलिक तल छौँ। त्यो झरेको खास्टो उठाउनुहोस्, Pick it up, उठाउनुहोस् झट्टसँगले। त्यो खास्टो अरू कसैको होइन, तपाईँको गुरुको, तपाईँको पास्टरको, तपाईँको एल्डरको, यहाँको अति अतिभन्दा अति आदरणीय, आज उहाँको अगाडि म बोल्दैछु, मलाई कता कता कुरी कुरी लागिरहेको छ। उहाँको मिनिस्ट्रीको लेभल सायद उचाइ जो छ, सायद त्यो मेरो पुगेको छैन। उहाँको जो प्रकाशको लेभल छ, सायद त्यो पुगेको छैन। उहाँको जति मिनिस्ट्रीको पावर टङ्गाइ सायद मेरो पुगेको छैन। मलाई भित्रबाट कति कति पनि लागिरहेको छ, मलाई लाज लागिरहेको छ। किन उहाँको खास्टो अति नै गहकिलो छ। आमेन। अति नै गहकिलो छ। म माइक्रोफोनको छेउमा आएर भन्दैछु, फेरि पनि उहाँको खास्टो गहकिलो छ। त्यो खास्टो लतर पतर गर्नुहुन्न, गर्नुहुन्न। रेके रेन्दा लाबा सोरो होन्दो रक कहिले लतर पतर गर्नुहुन्न। Pick it up, उठाउनुहोस् तपाईँहरू, उठाउनुहोस्। त्यस खास्टोले तपाईँलाई, तपाईँको उचाइ, तपाईँको हिँडाइ, तपाईँको लम्बाइ, तपाईँको चौडाइ, सबै कुरो बदलिनेछ, सबै कुरो बदलिनेछ। यो खास्टो के थियो? एलिसाले उठाएको खास्टो के थियो? आत्माको दोब्बर भाग त भनिन्छ। Actually, what does it mean? यसको अर्थ के हो त? यहाँ के छ त त्यो खास्टोभित्र? वास्तवमा त्यो खास्टो खास्टो मात्र, त्यो लुगा मात्र हो। तर something is there. त्यहाँ केही कुरा छ, केही रहस्य छ। त्यो तपाईँलाई म फुकाइरहन्छु। एउटा चाहिँ यो खास्टो चाहिँ अघि ओढाएको खास्टो चेलापनको खास्टो थियो, तर अहिले एलिसाले अब यो भुइँबाट उठाएको खास्टो चाहिँ यो चाहिँ मास्टरको खास्टो थियो। चेलापनको खास्टो नउठाई मास्टरको खास्टो पाउँदैन है त। चेलापनको खास्टो नपाई मास्टरको खास्टो पाउँदैन। किन चेलापनले नै तपाईँलाई त्यो उचाइमा, प्रमोसनमा, मास्टरको खास्टोमा तपाईँलाई लान्छ। तपाईँ धेरैजना यसको लागि तपाईँ एलिजिबल व्यक्ति तपाईँहरू हुनुहुन्छ। तपाईँ मास्टरको खास्टो उठाउन सक्ने व्यक्ति तपाईँ हुनुहुन्छ। तपाईँ यसको योग्य व्यक्तिहरू हुनुहुन्छ। तपाईँले के कुरा गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँ उहाँको हातलाई उठाएर पास्टर बाबु म छु भन्ने व्यक्ति तपाईँहरू हुनुहुन्छ। अर्को देब्रे हात उठाएर पास्टर बाबु म छु तपाईँको लागि उभिन सक्ने भन्ने व्यक्ति तपाईँहरू हुनुहुन्छ। पास्टर बाबु थाक्नुहुन्छ कोही बेला, लथक्कै हात तल झर्छ। तर तपाईँ खास्टो उठाउनेले जब हात उठाइदिनुहुन्छ माथि, तपाईँले त्यस मास्टरले नि तपाईँको लागि प्रमोसन सोचिहाल्छ। आमेन। प्रमोसन सोचिहाल्छ त, प्रमोसन सोचिहाल्छ त। प्रभुलाई धन्यवाद होस्। यहाँ धेरैजनाको लागि आउँदो दिनहरूमा प्रमोसनको यहाँ मिनिस्ट्री हुनेछ। प्रभुलाई महिमा होस्। यस मास्टर, मेन्टल अफ मास्टर, मास्टर गुरुको खास्टो चाहिँ के थियो भन्दाखेरि यो चाहिँ एउटा चाहिँ थियो मेन्टल अफ एनोइन्टिङ, अभिषेकको खास्टो थियो चाहिँ। त्यो अभिषेक के हो एलिसालाई पत्तो छैन, एलियालाई मात्र याद छ। अनि त्यो अभिषेक चेलापनको अभिषेक होइन, त्यो अभिषेक गुरुको अभिषेक हो। आमेन। गुरुको अभिषेक हो। एनोइन्टिङ, यो अभिषेकको खास्टो। अभिषेकको खास्टोको लागि एलिया लालायित भएको छ, लोभिएको छ, एकदमै त्यो खास्टोप्रति लालायित, लोभिएको छ। यसलाई म पनि प्राप्त गर्न चाहन्छु। यसर्थ उसले आँखा झिमिक्क नगरिकन आफ्नो गुरुलाई पछ्याएको पछ्याएकै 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 छ। अभिषेकको खास्टो। प्रियजन, आफ्नो गुरुको खास्टोभित्र तपाईँ र मलाई अभिषेक पनि राखेको छ। त्यो चाहिँ प्रमोसन हो, प्रियजन।
मलाई पनि त्यो अभिषेकको खाँचो छ। गोठालोहरूले जब त्यो बालक येशूलाई देख्यो आमाको काखमा, आज उनीहरू रोमाञ्च गरेको छ। उनीहरू अर्कै व्यक्ति त्यहाँ बन्न पुगेको हामी पाउँदछौँ। यस खास्टोले यस एलिसालाई अर्को व्यक्ति, एउटा अभिषिक्त व्यक्ति बन्न पुऱ्याएको छ। प्रभुले यस मण्डलीको धेरैजनालाई अभिषिक्त व्यक्ति, यो अभिषेक फेरि अर्को त्यो बङ बङ लडाउने खालको अभिषेकको कुरा गरेको होइन मैले, तर यो अभिषेक चाहिँ हो जिम्मेवारीको अभिषेकको कुरा बताइरहेको छु। जिम्मेवारीको अभिषेक प्राप्त भएको लोक तपाईँहरू हुनुहुन्छ। अनि अर्को कुरा पाउँदछु यहाँनिर, यस अभिषेक चाहिँ, यो खाँचो चाहिँ अर्को के थियो भन्दाखेरि मिराकल्सको, आश्चर्य कामको खास्टो थियो चाहिँ, अचम्मको काम गर्ने खास्टो थियो यो चाहिँ यहाँ पाउनुहुन्छ। त्यसलाई उठाएर अनि फर्केर गएर यर्दन नदीको किनारमा उभिएर तिनले त्यो एलियाको खास्टोले पानीलाई हिर्कायो, पानीलाई हिर्कायो, पानीलाई हिर्कायो। अनि त्यो यर्दन नदीको पानी त्यहाँ दुई भाग त्यहाँ भएको पाउँदछौँ। जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रे दुई भाग भएर तिनी पारी गए। तिनी कहाँ गए? पारी गए। तपाईँलाई, मलाई जब त्यो अभिषेकको खास्टो, मास्टरको त्यो अभिषेक पूर्ण त्यो खास्टोलाई जब तपाईँ ओढ्नुहुन्छ नि, तपाईँ त्यो साधारण व्यक्ति तपाईँ रहनुहुन्न। तपाईँलाई असाधारण बनाउँछ। नेचुरल टु सुपर नेचुरल तर्फ तपाईँलाई लान्छ। तपाईँ आज कसैले याद नगरेको व्यक्ति होला, तर तपाईँ कसैको दृष्टिमा अर्को व्यक्ति तपाईँ ठहरिनुहुनेछ। यहाँ पाउँदछौँ कि अब यहाँनिर ऊ फेरि पनि त्यो जुन यर्दन नदी थियो, त्यहाँ यर्दन नदीमा आएर त्यो गोरुको खास्टोले त्यहाँनिर हिर्काउँछ, दुई भाग हुन्छ। यो मिराकल्सको खास्टो। प्रभुले नि प्रमोसनको कुराहरूमा राख्दै गर्दाखेरि तपाईँलाई साधारण तपाईँ राख्नुहुन्न। तपाईँ र मेरो जीवनबाट, यस मण्डलीबाट, यहाँको गुरुजनहरूबाट मिराकल्सको शक्तिशाली कामहरू हुनेछ। आमेन। Pick it up, उठाउनुहोस् त्यो खास्टोलाई। आफ्नो पास्टरको खास्टोलाई उठाउनुहोस्, आफ्नो पास्टरको जिम्मेवारीको खास्टोलाई उठाउनुहोस्। तपाईँ साधारण हुनेछ, तर तपाईँ असाधारण भएर तपाईँ जिउनुहुनेछ र उहाँको सेवकाई तपाईँ गर्न सक्नुहुनेछ। यहाँ दुई भाग भयो। के भयो? दुई भाग भयो। अनि पारिपट्टि गएको छ। तर पारिपट्टि नि 15 पदमा पाउँछौँ, त्यो दृश्य हेरेर यरीहोमा गए आएका अगमवक्ताहरूको दलले भने, एलियाको आत्मा एलिसामाथि परेछ। तब तिनीहरू तिनलाई भेट्न आएर तिनको अघि भुइँसम्मै घोप्टो परे। अघिसम्म एलिसा केवल एउटा व्यक्ति मात्र थियो उनीहरूको अगाडि, अरू अगमवक्ताको अगाडि। तर अहिले त्यही मान्छे अगमवक्ताहरू एलिसाको खुट्टामा परेको छ। यो जस्तो ठुलो मास्टरको खास्टो के होला र, जो तपाईँले प्राप्त गर्नुहुन्छ? यो भित्र एनोइन्टिङ छ, यसले तपाईँलाई अर्को लेभलमा लान्छ, मिराकल्सको लेभल लान्छ। मिराकल्सको लेभलमा मात्र कहाँ र, सबैजना आएर त्यहाँ उहाँको अगाडि घोप्टो परेको छ। यो चाहिँ ग्लोरी, महिमाको खास्टो तपाईँले पाउनुहुनेछ। आमेन। अघिसम्म तपाईँ को हो को, तर अब तपाईँ फलानु हो भने तपाईँ चिन्हित व्यक्ति, माननीय व्यक्ति तपाईँ बन्नुहुनेछ। तर खास्टोको अवहेलना चाहिँ गर्नुहुन्न। उठाउनुहोस् त्यस खास्टोलाई, उठाउनुहोस् त्यो खास्टोलाई। आफ्नो पास्टरको सेवकाई खास्टो उठाउनुहोस्, आफ्नो गुरुजनको खास्टोलाई उठाउनुहोस्, यहाँ वर्सिपको खास्टोलाई उठाउनुहोस्, यहाँ प्रचारको खास्टोलाई उठाउनुहोस्, उहाँले गरेको मिनिस्ट्रीको खास्टोलाई उठाउनुहोस्। तब बढ्नुहोस्, तपाईँले मिराकल्स तपाईँ गर्नुहुनेछ। यस मण्डलीबाट शक्तिशाली काम हुनेछ। अरू अगमवक्ताहरूको अगाडि एलिसा अब एउटा उच्च दर्जामा भएको एउटा गवाहीको रूपमा बन्न पुगेको छ। अनि तपाईँलाई याद छ, यहाँनिर एलिसालाई भनेको छ, दोब्बर मात्राको भात भनेको छ नि, आत्माको दोब्बर। साँच्चै नै एलिसाले एलियाभन्दा साँच्चै डबल काम उसले गरेको छ। धेरै मिराकल्सहरू उहाँ आफ्नो गुरुभन्दा डबल मिराकल्सहरू यहाँ गरेको हामी पाउँदछौँ। प्रभुलाई महिमा होस्। यो प्रमोसन 2026मा यस मण्डलीको निम्ति छ। आमेन। जुन काम 2025 भित्र भयो, यतिमा तपाईँ र म सीमित रहने होइन। 2026मा योभन्दा डबल काम तपाईँ म गर्नेछौँ, दोब्बर मात्राको अभिषेकको साथमा। जब ती गोठालोहरूले येशूलाई देख्यो, बालक येशूलाई देख्यो, तब उनीहरू नि, उनीहरूको प्रमोसन भएको छ। एउटा प्रमोसन के भन्दा नि, उनीहरू प्रचारक बन्न पुगेको छ। अनि अर्को प्रमोसन पाउँछौँ कि उनीहरूले आज परमेश्वरको स्तुति गरेको छ। अघिसम्म यो भेडाको विषयमा त्यही थियो, यो मेमना यसले यति ब्याएछ, त्यसले यति ब्याएछ, ए त्यो यस्तो भएछ, त्यो आफ्नो भेडाको त्यो एकदमै बखान गर्ने, एकदमै बढीबढाइ गर्ने चाहिँ अब उनीहरूले जिउँदो परमेश्वरको प्रशंसा त्यहाँ गरेका छ। त्यो प्रमोसन हो। एउटा आराधक, they became the worshipper of the living God. अनि जिउँदो परमेश्वरको उनीहरूको वर्सिपर उनीहरू बन्न पुगेको छ। प्रियजन, 2026 यस मण्डलीको लागि प्रमोसनको वर्ष छ। यो अभिषेक यस मण्डलीमा सधैँ नै बनिरहेको। तर you have to be, तपाईँले दुईटा काम चाहिँ गर्नुपर्छ। एउटा चाहिँ हो, चेलापनको खास्टो ओढ्नुहोस्। यो भित्र तपाईँले मास्टरलाई फलो गर्नुहोस्। अनि अर्को प्लान बी नबनाउनुहोस्। पत्रुसले जस्तो फेरि पुरानो जाल उठाएर म माछा मार्न जान्छु, there is no any other business, अर्को सब्स्टिट्युट नै छैन। मेरो लागि धेरै धेरै अपर्च्युनिटी आयो क्या त, मिनिस्ट्री बाहेक। अहिले पनि मिनिस्ट्रीमा धेरैजना मलाई बोलाउँछन् है, तपाईँको लागि यो छ, यस्तो छ, धेरै धेरै मेरो अपर्च्युनिटी आयो। तर म मिनिस्ट्रीमा निक्लेको कारणले गर्दाखेरि सायद मिनिस्ट्री नै मैले सम्हाल्नुपर्छ, तर त्यो कुरामा धेरै कुरा भएर मलाई के फाइदा र? रुपियाँ पैसा, फेसिलिटीहरू धेरै कुरा भएर के गर्नु र? सायद जब म आनन्द नै म पाउँदिनँ, त्यसलाई अप्नाएर मेरो जीवनमा के फाइदा? यसरी मैले प्लान बी बनाएको छुइनँ। कोही बेला घरमा हाम्रो यसो ठाकठाक टुकटुक पनि हुन्छ, तिमी त सुर्ताउँदै सुर्ताउँदैन हौ भन्ने गर्छ क्या त मलाई। अब के को लागि सुर्ताउनु? के के को छ नि सुर्ताहरू? अब क्रिसमस लाग्यो, सुर्ता हुन्छ नि, लाग्यो नि त, के त? नानीले देखाउँछ क्या त। मेरो बाबा हुनुहुन्छ, अलमोस्ट 96, 97 हुनुहुन्छ। बाबा छ, छ नि त, के त? अब चाहियो नि भनेको त बुझिहाल्नुभयो नि तपाईँले है। म अत्तालिँदैन क्या त, म कति कुरा ढिलो गर्छु क्या त। अनि म एउटै कुरा भन्छु, प्रभुले जुटाउनुहुन्छ। आमेन। आमेन। एलिसाले म कसरी सस्टेन गर्नु मेरो लाइफलाई उसलाई थाहा थिएन, प्लान बी नै छैन। जस्ट मास्टरको चरणमा जाऊ, उहाँले नै प्रोभाइड गर्नुभयो। आमेन। उहाँले प्रोभाइड गर्नुभयो। देखि उता अझै लाइफ सस्टेन कसरी गर्नु, डबल पोर्सन अफ एनोइन्टिङको साथमा जो डबल मिराकल्सहरू गर्दै गयो आफ्नो मास्टरभन्दा, उहाँको लाइफ सस्टेन हुँदै गयो। प्रभुलाई महिमा होस्। अनि अर्को खास्टो ओढ्नुहोस् तपाईँ, त्यो खास्टो गुरुको खास्टोलाई ओढ्नुहोस्, त्यसलाई उठाउनुहोस्, अलपत्र नपार्नुहोस्। पास्टर बाबु कतिपल्ट बिसन्चो हुनुहुन्छ, कतिपल्ट उहाँ पनि थाक्नुहुन्छ, तर तपाईँ बलवान हुनुहुन्छ। यहाँको जवानीहरू तपाईँ धेरै बलियो हुनुहुन्छ, तपाईँकोबाट धेरै प्रभुले काम गर्नुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। हुन्छ, म उहाँको लागि म प्रार्थना गर्छु है। Thank you Lord, hallelujah. प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, यो छोरा जो छ, प्रभुले तपाईँ सबै आशीर्वाद दियो, धन्यवाद छ। धेरैजनाले सुनिदिनु भयो र फेरि पनि म आजको सञ्चालक महोदय भन्नु त नमिल्ला, मेरो सिनियर पास्टर बाबु हुनुहुन्छ, आदरणीय पास्टर बाबुलाई म समय दिन्छु। Thank you.